आज जुन 2082 2 महिना 29 गते आज सम्पूर्ण सुनचाँदी क्षेत्र एकदमै पीडादायी अवस्थामा हामी यसरी चाहिँ यहाँ उपस्थित भएका छौँ र हालचालै नेपाल सरकारले 2082 र 83 को बजेट वक्तव्य मार्फत सरकारले सुनचाँदी, हिरा, जवाहरात तथा हस्तकला व्यवसायीलाई मात्र नभई आम उपभोक्तालाई समेत प्रत्यक्ष रूपमा असर पर्ने गरी विलासिता कर र भ्याटको नाममा चर्को भार पार्न खोजेको अवस्था छ। यदि यो अवस्था लागू भएको खण्डमा समग्र सुनचाँदी, हिरा, जवाहरात तथा हस्तकला व्यवसायी आफ्नो पसल बन्द गर्नुपर्ने अवस्थामा पुग्ने निश्चित छ। विश्व बजारमा सुनको मूल्य वृद्धि भई सामान्य उपभोक्ताको क्रियाशील भन्दा ज्यादा भई कारोबार नै लगभग ठप्प प्राय भएको विद्यमान अवस्थामा एकपछि अर्को गर्दै करको बोझ थपी व्यवसायी र उपभोक्ताले ठेक्नै नसक्ने गरी भार बोकाइनु कतिको जायज छ? तसर्थ यो समस्या समाधानका लागि यहाँबाट आवश्यक पहल कदमी हुने कुरामा हामी विश्वस्त छौँ। सरकारले हाम्रा यी मागहरू चासो नदेखाएमा बाध्य भई व्यवसाय नै बन्द गरी आन्दोलनमा होमी व्यवसायीको ताला चाबी नै सुम्पनुपर्ने अवस्था सिर्जना हुन सक्ने अवस्था छ। गत वर्ष बजेट भाषण गरेको दिन जेठ 15 गते प्रति तोला सुनमा 1,37,010 रुपियाँ थियो। यस वर्ष जेठ 15 गते यो सुन तोलामा 1,87,800 पुगेको छ। यही मूल्य भएको वृद्धिमा 10% भन्सार मार्फत नै राज्यलाई कर संलग्नमा हाम्रो राम्रो सहयोग पुगिरहेको हाम्रो ठम्याइ छ। 2% विलासिताको करको सम्बन्धमा नेपाल सरकारले 2082-83 को बजेट वक्तव्य मार्फत सुन तथा सुनका गहनामा लागू गर्न खोजेको 2% विलासिताको कर पटक्कै पिछेको बिक्रीमा लागू हुने बहुकर प्रणाली राउन्ड ट्रिपिङ हो। झट्ट सुन 2% जस्तो मात्र लागे पनि व्यवहारमा भने ग्राहकहरूको लागि कमसेकम 6% को हाराहारीमा थप मूल्य तिर्नुपर्ने बाध्यकारी कर प्रणाली हो। यस अनुसार मानव 2 लाख रुपियाँको मूल्यको सुन बैंकले सुन डिलरलाई 2% विलासिता कर सहित बेच्दा 2,04,000मा बेच्छ। सुन डिलरले पसलेलाई फेरि 4,000 थपी 2,08,000मा बेच्छ। यही सामान पसलले ग्राहकलाई फेरि विलासिताको कर 4,000 थपी 2,12,000मा बेच्छ। यसरी 2 लाखमा एक तोलाको सुन किन्न ग्राहकलाई 12,000 पैसा थप्नु बाध्य बनाउँछ विलासिता करले। यसै त सुनको मूल्य आकाशीय र मन्दी भइरहेको समयमा बजेटको यो वर्तमान व्यवस्थाले सुन बजारलाई अझ महामन्दीतर्फ अग्रसर गराउने देखिन्छ, किनभने यसले सुन बजार, सुन फिर्ता बिक्री, बाइब्याक ग्यारेन्टीको प्रचलन नराम्रोसँग बाधा पुर्याउँछ। यसले सुनको बिक्री दर र खरिद दरको अन्तरलाई अझ फराकिलो बनाउँछ। सुन बिक्री फिर्ता बिक्री गर्दा गत वर्षको भन्दा प्रति तोला थप 12,000 घाटा हुने पक्का भएपछि उपभोक्ताहरू सुन किन्न आकर्षित नहुने कुरा सहजै अनुमान गर्न सकिन्छ। अर्कोतिर यसले प्रत्येक पसलको सुनको खुद्रा बिक्री मूल्यमा फरक पार्न सक्छ। अहिलेसम्म सम्बन्धित महासंघले तोकेको एउटै आधिकारिक मूल्य किनबेच गर्न अभ्यस्त ग्राहकलाई थरीथरीका खुद्रा मूल्यले अलमल पार्न सक्छ। बैंक, डिलर, उद्योग लगायत कति तह पार गरेर सुन किनिएको हो त्यो अनुसार प्रत्येक तहमा 2% विलासिताको कर जोडेर लागत आधारमा मूल्य समायोजन हुनुपर्ने भए तापनि पसलै पछि खुद्रा बिक्री मूल्य कायम हुन सक्छ। सुनका गरगहनामा हाम्रो धर्म, संस्कृति, सामाजिक संस्कार तथा रीतिरिवाजको अभिन्न हिस्सा हो। यो धनी वा अभिजात्य वर्गले मात्र प्रयोग गर्ने वस्तु पक्कै पनि होइन। समाजमा मध्यम वर्ग, निम्न वर्ग पनि आफ्नो बच्चे अनुसारको उपभोग गर्ने वस्तु अन्तर्गत सुनचाँदी गरगहना पर्दछ।
साथै सुनका गहना आम उपभोक्ताको सुरक्षित बचत वा लगानीको लागि सजिलोसँग बुझ्ने वा रोज्ने वस्तु हुन्। अझ महत्त्वपूर्ण कुरा त हाम्रो देशको देवानी संहिता 2074 सुनलाई नगद सरहको सम्पत्तिको रूपमा परिभाषित गरेको छ। यसरी समाजमा सबै तह तबकाका मानिसले प्रयोग गर्ने सम्पत्तिको रूपमा जोडिने सुनमा विलासिताको कर लागू हुनु कुनै पनि कोणबाट न्यायोचित देखिँदैन र औचित्यपूर्ण पनि देखिँदैन। हिरा लगायत बहुमूल्य पत्थरमा लगाइएको मूल्य वृद्धिको कर सम्बन्धमा नेपाल सरकारले 2082-83 को बजेट मार्फत जारी गरेको हिरा तथा बहुमूल्य पत्थरमा 13% मूल्य वृद्धि करले आम उपभोक्तालाई अझ थप महँगीको भार बोकाएको छ। सुनचाँदीका गहना भन्न साथ त्यसको शोभाको लागि कुनै न कुनै पत्थर जडान गरिएको नै हुन्छ। यसरी बहुमूल्य पत्थर जडान गर्दा पत्थर र भ्याट, पत्थरमा त भ्याट लागू हुने नै भयो। यसको अलावा नेपालको सरकारले कानुन अनुसार स्वत ल्याब जोडेर यसको मिश्रित उत्पादनको पुरै मूल्यमा सुन पत्थरको पुरा मूल्यको 13% भ्याट लागू हुने भए पनि सुनका गरगहनाहरू पनि घुमाउरो पाराले 6% विलासी कर माथि थपी 13% भ्याट जोडी कुल 19% सम्मको मूल्य वृद्धि हुने भएको छ। जसअनुसार गत वर्षको यस वर्षको बजेटको नयाँ व्यवस्थाले एक तोलामा पत्थर जडित सुनका गहनाको मूल्य वृद्धि र 38,000को हाराहारीमा हुन्छ। यदि ठुलो मूल्य वृद्धिको बोझ आम नेपाली उपभोक्ताले बोक्न सक्दैन भने हाम्रो ठम्याइ हो। त्यसैले गरगहनामा विलासिताका कर भ्याट लागू हुने भएपछि दोहोरो कर लागू हुने भएको छ, जसलाई कुनै पनि अर्थमा न्यायोचित मान्न सकिँदैन। यसको मूल्य अभिवृद्धिले नेपालको हाम्रो देशको खुल्ला सिमानाबाट सुनमा गरगहनाको अवैध आयातलाई अझ धेरै प्रोत्साहन मिल्नेछ, जसले यहाँको 25,000 व्यवसायी र 3 लाख भन्दा बढी कालीगाड तथा मजदुर 15 लाख आश्रित व्यक्तिले रोजीरोटी धरापमा पर्ने निश्चित प्राय छ। यसैले नेपालको सरकारले बजेटको यो व्यवस्थामा पुनर्विचार गरी 2% विलासिताको कर, 13% मूल्य अभिवृद्धि कर खारेज गर्न हार्दिक अपिल गर्दछौँ। राज्यले तत्काल संशोधन गर्नुपर्ने विषयहरू: हाल सबै प्रकारका सुन तथा सुनका गहनामा लागू गरिएको 2% विलासिताको कर खारेज गर्नुपर्ने। 2. हिरा जवाहरात जडित गहनामा लागू गरिएको मूल्य अभिवृद्धि कर भ्याट तत्काल पुनर्विचार गरी खारेजी गर्नुपर्ने। सुनचाँदीको कारोबारलाई दीर्घकालीन रूपमा प्रोत्साहन गर्न चाँडोभन्दा चाँडो ऐन नियम तथा नीतिहरू निर्माण गरिनुपर्ने। 4. कर संरचना परिवर्तन गर्नु पूर्व मौजुदा व्यवसाय, रोजगारी तथा बजारमा पर्ने दूरगामी प्रभावको विस्तृत अध्ययन गरियोस् र त्यसबिना करको दायरामा नबढाउनु पर्ने। 5. छिमेकी मुलुक भारतमा सहजै नेपालमा पनि भन्सार दर 6% कायम गरिनुपर्ने। विश्व बजारको मान्यता अनुसार गुणस्तर प्रमाणीकरणको लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त एग्रिकेटेड ल्याबको व्यवस्था गर्नुपर्ने। निर्यातको ढुवानी 2.5% टिडिएस लाग्ने व्यवस्था खारेजी गर्नुपर्ने। र हाम्रो चाहिँ यो नेपाल अधिराज्यभरि नै अहिले सुनचाँदीको तत्कालको परिस्थितिमा जुन नेपाल सरकारले लागू गरेको 2% विलासिताको कर र 13% भ्याट यथाशीघ्र खारेजीको माग गर्दछौँ। र अहिले जुन हाम्रो अहिले तत्कालको यो जुन मागको विषय मैले यहाँ राखिसकेको छु।